डाक्टर साहब, मैले धेरैजना व्यक्तिहरू, मेरो आफ्नो साथी सर्कलमा पनि एक साइडको एउटा दाँत हुँदैन कारणवश। तपाईँले भने चाहिँ या त कुनै ट्रमामा निस्किएको थियो, दोस्रो किराले खाँदै गयो खाँदै गयो, मतलब गरेन, ल जाओस् छोडिदिउँ भनेर होइन, निकालेर छोडिदिएछ।
निकालेर,
दुईटा कुरा नोटिस भएको छ यस्ता व्यक्तिमा। एक, जतातिर दाँत छैन त्यतातिरबाट चपाउँदै चपाउनुहुन्न, अन्त लगेर चपाउन थाल्नुहुन्छ। अनि भन्नुहुन्छ बिस्तारै बिस्तारै मेरो मुख पनि बाङ्गिँदैछ है, किनकि अभियसली एउटै ठाउँबाट मात्र चपाउन थालेपछि त मुख बाङ्गिँदै जान्छ। दोस्रो, जुन त्यो दाँत जहाँ छैन त्यो साइडको दुईवटा दाँत चाहिँ बिस्तारै बिस्तारै एफिल टावर जस्तै ढल्किँदै जान खोज्छन्। होइन, सो यो दुईटा जुन मुख्य एउटा विघ्न बाधा भन्न सक्छ है जीवनमा, उसको लागि इम्प्लान्टोलोजी नै सबभन्दा बेस्ट हो।
अब हजुरको इनिसियल स्टेजमा जस्तो हजुरले भन्नुभयो नि दाँत टिल्ट हुन्छ भनेर, स्पेसली पछाडिको दाँत चाहिँ अगाडि टिल्ट भइरहेको हुन्छ कि नर्मली चाहिँ। हजुर, त्यसले गर्दा धेरै इफेक्टहरू, अनि माथिको दाँत चाहिँ त्यो स्पेसमा आउन खोज्छ। माथिको दाँत चाहिँ तल झर्न खोज्छ र पछाडिको दाँत अगाडि आउन खोज्छ कि।
ओके, जहाँ ग्याप छ त्यहाँ माथिबाट पनि त्यसले आफ्नो बिस्तारै बिस्तारै त्यसलाई त्यो पनि
तल आउन खोज्छ हो। अनि जस्तो माथिको दाँतको तलको दुईटा दाँतसँग कन्ट्याक्ट भइरहेको हुन्छ कि, जोडिरहेको हुन्छ। सो कम्प्लिटली तल नआए पनि त्यो टिल्ट भएर तल आउन खोजिरहेको हुन्छ कि, अनि तलको दाँत चाहिँ अगाडि टिल्ट हुन खोज्छ। अनि त्यसले गर्दा मैले देखेको सबसे ठुलो समस्या के हो भने मान्छेलाई टोक्नु त पर्यो, अनि टिल्ट भएपछि त्यो पार्टमा मात्रै टोकिँदाखेरि त्यो टोक्नलाई यो हड्डी अगाडि आउनुपर्छ कि। अनि त्यसले गर्दाखेरि अगाडिको दाँतहरू चाँडै खिने त्यो समस्या हुन्छ। भनेपछि हामीले त्यो टिल्ट हुनुभन्दा अगाडि नै त्यो स्पेसलाई रिस्टोर, त्यसलाई जस्तो पहिला थियो त्यो दाँत हालेर गर्न सक्यो भने गुड, यो समस्याहरू हुने सम्भावना कम भयो।
कम भयो।
यदि छैन भने हामीले त्यतिखेर सबसे मेरो विचारमा सबसे राम्रो उपचार चाहिँ के हो भने कि ब्रेसेस लाएर त्यो ग्यापलाई मिल्छ भने त्यो ग्यापलाई पछाडिको दाँत सारेर फिल गरिदिने, क्लोज गरिदिने, अथवा त्यो दाँतलाई सिधा बनाएर अनि बल्ल इम्प्लान्ट राख्ने कि।
फिल गरिदिने,
हजुरको टोकाइ जुन हुन्छ नि, दाँतको जुन हाम्रो नर्मल टोकाइ हुन्छ नि, त्यसलाई चाहिँ मेन्टेन गर्ने, त्यो डिफ्रेन्ट वेमा हुन्छ। इम्प्लान्ट नै भन्ने पनि सोच्नु हुँदैन कि जस्तो टिल्ट छ होइन यसरी, अब जस्तो हजुरको पछाडिको दाँत यसरी टिल्ट छ, स्पेस कम छ यहाँ, हामीले दाँत त यति यति चौडा मात्रै राख्न सक्छौँ होइन।
सक्छौँ
त्यो हुँदाखेरि यहाँनिर चाहिँ ठुलो खाल्टो बन्छ कि तल, अनि त्यहाँनिर खानाहरू अड्किने सम्भावना भयो हजुर, भनेपछि त्यो धेरै कुराहरूलाई हामीले कन्सिडर गरेर सोच्नुपर्ने हुन्छ।
धेरै। अब त्यो त एउटा मात्र दाँतको कुरा छ, कोही कोहीको दुईटा दाँत सँगसँगैको पनि हुँदैनन्।
हजुर।
होइन, पहिला पहिला त यो ब्रिज को चलन कन्भेन्सनलमा बेसी थियो।
हजुर। ब्रिज हजुर हजुर।
हुन त मलाई थाहा छैन अहिले पनि त्यही हुने हो कि होइन।
हजुर।
तपाईँको सुझावबाट चाहिँ ब्रिज लगाउँदाखेरि बेटर कि इम्प्लान्टोलोजी गरेर चाहिँ रिजल्ट झन् राम्रो हुनसक्छ?
जस्तो मैले अघि पनि हजुर मेन्सन गरेको थिएँ, दाँत हामीले एकचोटि काटिसकेपछि घटाइसकेपछि त्यो फेरि पलाउँदैन। सो ब्रिज गर्नलाई हामीले अगाडि पछाडिको दुइटै दाँतमा खोल हाल्नुपर्ने हुन्छ, अनि त्यो दुइटा खोलको सपोर्ट लिएर बिचमा नभएको दाँत झुन्ड्याउने हो बेसिकली त्यो होइन। यदि दुइटै दाँत राम्रो छ भने, र अर्को एउटा फ्याक्टर मैले जोडेँ हजुरले अघि भने जस्तै फाइनेन्सियल फ्याक्टर के, इम्प्लान्ट नेपालमा धेरै सस्तो छ कि, धेरै नै सस्तो छ, स्टिल हाम्रो लागि चाहिँ महँगै हो होइन। नेपालमा बाहिर जुन विदेशतिर लिने पैसा छ नि त्यसको 1/5 जति होला, 1/5 भन्दा नि कम होला, त्यति सस्तो छ होइन। अनि फेरि हामीले युज गर्ने मटेरियल सेम हो, यस्तो होइन कि हामीले सस्तो भएर अरू सामानहरू युज गर्ने होइन, त्यो चाहिँ होइन। र पनि हाम्रो लागि चाहिँ अलि महँगै हो कि। सो यदि फाइनेन्सियल फ्याक्टर छ भने डेफिनेटली पेसेन्टले इम्प्लान्ट गर्न सक्नुहुन्न। यदि सबै कुराहरू फेभरेबल छ भने डेफिनेटली ब्रिज गर्नुभन्दा इम्प्लान्ट चाहिँ बेटर।
इम्प्लान्ट चाहिँ बेटर।
बेटर, सबै कुराहरू फेभरेबल छ भने। यो चाहिँ मैले एड गरेँ। अब कतिजनाले लाइक फाइनेन्सियली अलिक गाह्रो छ, सक्नुहुन्न भने त कसरी इम्प्लान्ट बेटर भन्नु म, उहाँहरूको लागि त ब्रिज नै बेटर भयो। कतिजनाले ब्रिज पनि सक्नुहुन्न भने झिक्ने लाउने दाँत राख्नु नै बेटर हो। त्यो सबै फ्याक्टरहरूलाई हामीले कम्बाइन गरेर सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, नो वन्डर हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू जो युएसमा, युकेमा, अस्ट्रेलियामा बस्नुहुन्छ, उहाँहरू भेकेसन टाइम भन्दा पनि डेन्टलकेसन टाइम भनेर पनि आउनुहुन्छ क्या नेपाल। यहाँ आएर आफ्नो दाँत सात बनाउने।
उहाँहरू आएर डेन्टल ट्रिटमेन्ट यहाँ गराएर अनि फर्किनुहुन्छ कि, किनभने त्यो मैले अघि भने जस्तै त्यहाँबाट आएर उपचार गरेर अनि फर्केर जति खर्च हुन्छ नि, त्यो त्यहाँ त्योभन्दा बढी त्यो उपचार त्यहाँ गऱ्यो भने खर्च हुन्छ कि।
I'm sure.
त्यही भएर अनि मलाई लाग्दैन कि हाम्रो नेपालमा हुने डेन्टल ट्रिटमेन्ट उपचार अरूभन्दा नराम्रो छ जस्तो लाग्दैन।
त्यो त पक्का म पनि छु।
होइन, त्यो चाहिँ म प्राउडली भन्न सक्छु कि लाइक यहाँ अहिले मटेरियल वाइज, टेक्नोलोजी वाइज होइन, म्यान पावर वाइज होइन, सबै it's good के, ल्याब वाइज। सो त्यो हुँदाखेरि हाम्रो उपचार तिनीहरूभन्दा कमर्सियल छ जस्तो चाहिँ मलाई लाग्दैन।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।